नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज पनि हामी कक्षा 9 को नेपाली भाषा विषय अन्तर्गत पाठ 3 सङ्गीतज्ञ रामशरण दर्नाल पाठको व्याकरण अन्तर्गत पद सङ्गति लिएर यहाँहरू सामु उपस्थित भएका छौँ। भाइ बहिनीहरू पनि आफ्नो पाठ्य सामग्री सहित तयारी अवस्थामा बस्नुभएको छ होला नै। अब हामी हाम्रो पाठ्यवस्तु सुरु गर्नेछौँ। आज हामी पद सङ्गति अन्तर्गत कर्ता र क्रियाका बीचमा हुने सङ्गति, लिङ्ग, वचन, पुरुष, आदरका बीचमा छलफल गर्नेछौँ। भाइ बहिनीहरूलाई म केही वाक्यहरू देखाउँछु है त। यी वाक्यहरू यसो पढौँ त। सङ्गति मिलेका र नमिलेका वाक्यहरू, सङ्गति मिलेका र नमिलेका वाक्यहरूको पहिचान गर्नुहोस् है त। म पाठ पढ्छ, सपना कविता लेख्छिन्, चराहरू आकाशतिर उड्यो, तपाईँ हामीलाई नेपाली पढाउनुहुन्छ, बहिनीले चिठी लेख्यो, गाईले घाँस खान्छ, तिमी विद्यालय जान्छ, तँ पानी सार, तिमी हामीलाई सहयोग गर्छौ, बगैँचामा ढकमक्क फुलहरू फुलेछन्, मेरो दाई ज्ञानी हुनुहुन्छे, पातहरू रुखबाट खसे, उनी पनि आएका छन्। यहाँ दिएका वाक्यहरूमा कुनै वाक्यहरूमा कर्ता र क्रियाको सङ्गति मिलेको छ भने कुनै वाक्यहरूमा कर्ता र क्रियाको सङ्गति मिलेको छैन। यी वाक्यहरू हेरेर पक्कै पनि पत्ता लगाउनु भयो होला कि कुन कुन वाक्यहरूमा कर्ता र क्रियाको सङ्गति मिलेको छ, कुन कुन वाक्यहरूमा कर्ता र क्रियाको सङ्गति मिलेको छैन। कर्ता र क्रियाको सङ्गति अन्तर्गत पनि लिङ्ग, वचन, पुरुष, आदर यी चारै प्रकारहरूलाई पर्ने गरी यहाँ केही प्रतिनिधि वाक्यहरू दिइएको छ। जस्तै म पाठ पढ्छ, अनुमान गर्नुहोस् त यसमा के हुन्छ होला? म पाठ पढ्छ नभइकन म पाठ पढ्छु, यसमा सङ्गति मिलेको छैन। त्यस्तै अर्को वाक्य छ सपना कविता लेख्छिन्, यो वाक्यमा सङ्गति मिलेको छ। त्यस्तै चराहरू आकाशतिर उड्यो, कर्ता चाहिँ बहुवचन देखिन्छ, क्रिया चाहिँ एकवचन जस्तो देखिन्छ। चराहरू आकाशतिर उडे, तपाईँ हामीलाई नेपाली पढाउनुहुन्छ, यो वाक्यमा सङ्गति मिलेको छ। बहिनीले चिठी लेख्यो, बहिनी कुन लिङ्ग अन्तर्गत पर्दछ? स्त्रीलिङ्ग। लेख्यो पुल्लिङ्गको क्रियापद। बहिनीले चिठी लेखिन् अर्थात् बहिनीले चिठी लेखी पनि राख्न सकिन्छ। त्यस्तै गाईले घाँस खान्छ, यो वाक्यमा सङ्गति मिलेको छ। तिमी विद्यालय जान्छ, यो वाक्यमा सङ्गति मिलेको छैन। कर्ता तिमी, क्रियापद चाहिँ जान्छ। के हुन्छ क्रियापद? तिमी विद्यालय जान्छौ। त पानी सार, त अनादरवाची, सार मध्यमादर, त्यही भएर सङ्गति मिलेको छैन। यसको सङ्गति मिलाउँदा हुन्छ त पानी सार। तिमी हामीलाई सहयोग गर्छौ, यो वाक्यमा सङ्गति मिलेको छ। त्यस्तै बगैँचामा ढकमक्क फुलहरू फुलेछन्, यो वाक्यमा नि सङ्गति मिलेको छ। मेरो दाई ज्ञानी हुनुहुन्छे, मेरो दाई पुल्लिङ्ग, हुनुहुन्छे स्त्रीलिङ्ग, त्यही भएर सङ्गति मिलेन। मेरो दाई ज्ञानी हुनुहुन्छ। पातहरू रुखबाट खसे, यो वाक्यमा सङ्गति मिलेको छ। त्यस्तै उनी पनि आएका छन्, यो वाक्यमा पनि सङ्गति मिलेको छ। यहाँ दिएका केही प्रतिनिधि वाक्यहरूमा पद सङ्गति अन्तर्गत कुनैमा लिङ्ग, वचन, पुरुष, आदर यो चारवटा सङ्गति अन्तर्गत कुनैमा सङ्गति मिलेको देखिन्छ भने कुनै वाक्यहरूमा सङ्गति नमिलेको देखिन्छ। यसरी पदहरूका बीचमा, कर्ता र क्रियाका बीचमा सङ्गति मिलाउने कामलाई नै पद सङ्गति भनिन्छ। कर्ता र क्रिया अन्तर्गत सङ्गति मिलाउने कामलाई नै पद सङ्गति भनिन्छ।
अब यहाँ फेरि केही वाक्यहरू, प्रतिनिधि वाक्यहरू हेरौँ है त। पद सङ्गति मिलेका र नमिलेका वाक्यहरूको पहिचान गर्नुहोस् त। सीता चिया पिउँछिन्, यो वाक्यमा सङ्गति मिलेको छ कि छैन होला? पत्ता लगाउनु भयो होला, सङ्गति मिलेको छ। स्त्रीलिङ्गी कर्ता र स्त्रीलिङ्गी नै क्रियापद छ। त्यस्तै अर्को छ, भाइ घर गइन्, यो वाक्यमा सङ्गति मिलेको छ कि छैन? सङ्गति मिलेको छैन। सङ्गति मिलाउँदा के हुन्छ होला? भाइ घर गयो अर्थात् भाइ घर गए। अर्को वाक्य, आमाले खाना पकाउनुहुन्छ, यो वाक्यमा सङ्गति मिलेको छ। त्यस्तै अर्को वाक्य, म आयो, कर्ता प्रथम पुरुष, क्रिया चाहिँ तृतीय पुरुष, सङ्गति नमिलेको। त्यस्तै अर्को वाक्य, तिमीहरू असल छौ, यो वाक्यमा सङ्गति मिलेको छ। त्यस्तै अर्को वाक्य, म कथा पढ्छ, यसमा प्रथम पुरुषको कर्ता छ र क्रियापद प्रथम पुरुषको छैन, त्यही भएर यसको सङ्गति मिलेको छैन, सङ्गति नमिलेको। अर्को वाक्य छ, ऊ चिठी लेख्छिन्, यसमा पनि सङ्गति मिलेको छैन। त्यस्तै अर्को वाक्य छ, तपाईँ हिसाब सिकाउनुहुन्छ, यस वाक्यमा सङ्गति मिलेको छ। त्यस्तै अर्को वाक्य छ, तैँले के भन्नुभयो, सङ्गति मिलेको छ छैन। कर्ता चाहिँ अनादरवाची छ भने क्रियापद चाहिँ आदरवाची बुझिन्छ। त्यस्तै सङ्गति नमिलेको। त्यस्तै अर्को छ, तिमीले यो कविता लेखेको हो र, यस वाक्यमा सङ्गति मिलेको देखिन्छ। अब सङ्गति मिलेका र नमिलेका केही वाक्यहरूको हामीले पहिचान गर्यौँ, केही वाक्यहरू हामीले पत्ता लगाउने कोसिस गर्यौँ। अब पद सङ्गतिको परिचयतिर जाउँ है त। पद सङ्गति भनेको के होला त? व्याकरणका नियम अनुसार वाक्यमा पद वा शब्दहरूको मेललाई पद सङ्गति भनिन्छ। वास्तवमा कर्ता र क्रियाका बीच लिङ्ग, वचन, पुरुष, आदर आदिका आधारमा हुने मेल नै पद सङ्गति हो। सङ्गति नमिल्दा वाक्यहरू अर्थका अनर्थ लाग्ने बन्न पुग्छन्। अर्थात् वाक्यहरू भन्दा र सुन्दा दुवै अनौठा किसिमका लाग्न सक्छन्। हामीले भर्खरै केही सङ्गति नमिलेका वाक्यहरूको पहिचान पनि गर्यौँ। अब यसरी कर्ता र क्रियाका बीचमा हुने सङ्गति कुन कुन सङ्गति हो भाइ बहिनीहरू हेर्नुहोस् त। कर्ता र क्रियाका बीचमा हुने सङ्गति लिङ्ग, वचन, पुरुष, आदर। यसलाई हामी यसो हेरौँ है त। हामीले सानो कक्षादेखि नै पद सङ्गति सम्बन्धी वाक्यहरू मिलाउँदै आएका छौँ। प्रश्न उत्तर लेख्ने क्रममा होस् अथवा बोल्ने क्रममा होस्, मौखिक लिखित कुनै पनि क्रममा सङ्गति नमिलेका वाक्यहरूलाई अनौठा वाक्यहरू मानिन्छन्। त्यही भएर हामीले सकेसम्म सङ्गति मिलाएर बोल्ने लेख्ने अभ्यास गर्नुपर्छ। यसरी सङ्गतिलाई कर्ता र क्रियाका बीचमा हुने सङ्गतिलाई चार भागमा विभाजन गरिएको छ। एक नम्बरमा छ लिङ्गगत पद सङ्गति, दुई नम्बरमा वचनगत पद सङ्गति, तीन नम्बरमा पुरुषगत पद सङ्गति, चार नम्बरमा आदरगत पद सङ्गति। अब यहाँ हेर्नुहोस् त, लिङ्ग कति प्रकारका छन्? हामीले सानो कक्षादेखि नै अध्ययन गर्दै आइरहेका छौँ। लिङ्ग दुई प्रकारका छन्, पुलिङ्ग र स्त्रीलिङ्ग। लिङ्गगत पद सङ्गति अन्तर्गत सङ्गति मिलेको वाक्य बहिनी पाठ पढ्छिन्। यो स्त्रीलिङ्गी पद सङ्गति अर्थात् स्त्रीलिङ्ग अन्तर्गत कर्ता र क्रियाका बीचमा सङ्गति मिलेको देखिन्छ।
त्यस्तै अर्को छ वचनगत पद सङ्गति। वचन दुई प्रकारका छन्, एक वचन र बहुवचन। बहुवचनको वाक्य उनीहरू पाठ पढ्छन्, कर्ता र क्रियाका बीचमा सङ्गति मिलेको देखिन्छ। त्यस्तै पुरुषगत पद सङ्गति। पुरुष कति किसिमका छन् थाहा छ भाइ बहिनीहरूलाई? पुरुष तीन किसिमका छन्, प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष। प्रथम पुरुष अन्तर्गत म, हामी, द्वितीय पुरुष अन्तर्गत त, तिमी, तपाई, तृतीय पुरुष अन्तर्गत ऊ, उनी, तिनी, यिनी, यिनीहरू, तिनीहरू, यससँग सम्बन्धित अरू पनि हुन्छन्। प्रथम पुरुषसँग सम्बन्धित वाक्य पद सङ्गति मिलेको वाक्य हेर्नुहोस् त, म पाठ पढ्छु, कर्ता र क्रियाका बीचमा सङ्गति मिलेको छ। त्यस्तै द्वितीय पुरुष अन्तर्गत तिमी पाठ पढ्छौ, यस वाक्यमा पनि कर्ता र क्रियाका बीचमा सङ्गति मिलेको छ। त्यस्तै तृतीय पुरुष अन्तर्गत उनी पाठ पढ्छिन्, यसमा पनि कर्ता र क्रियाका बीचमा सङ्गति मिलेको देखिन्छ। अर्को छ चार नम्बर अन्तर्गत छ आदरगत पद सङ्गति। आदरगत पद सङ्गतिमा आदर पनि तीन किसिमका छन्, न्यून आदर अर्थात् अनादर, सामान्य आदर अर्थात् मध्यम आदर र उच्च आदर। न्यून आदर अर्थात् अनादरमा त पाठ पढ्छस् सङ्गति मिलेको वाक्य। त्यस्तै सामान्य अर्थात् मध्यम आदरमा तिमी पाठ पढ्छौ, कर्ता र क्रियाका बीचमा सङ्गति मिलेको देखिन्छ। त्यस्तै उच्च आदरमा तपाई पाठ पढ्नुहुन्छ, यसमा पनि तपाई कर्तासँग पढ्नुहुन्छ क्रियापदको सङ्गति मिलेको देखिन्छ। यसरी लिङ्ग, वचन, पुरुष, आदरलाई ख्याल गरेर मौखिक अथवा लिखित वाक्यहरू लेख्दा अथवा बोल्दा मिलाउने हो भने भाषिक शुद्धता राम्रो हुन्छ। भाइ बहिनीहरूले पनि कक्षामा सीता आयो, गीता आयो भनेर स्त्रीलिङ्गी कर्ता प्रयोग गरेर यदा कदा पुलिङ्गी क्रियापद प्रयोग गरेको सुनिन्छ, हामीले पाइरहेका छौँ। त्यसमा हामीले बोलाइको क्रममा पनि विशेष ख्याल गरेर बोल्नुपर्छ, जसले गर्दा हाम्रो भाषिक शुद्धता राम्रो बन्दै जान्छ, खारिँदै जान्छ। अब हामी लिङ्ग, वचन, पुरुष, आदर अन्तर्गत छुट्टा छुट्टै चर्चा गर्नेछौँ। लिङ्गगत सङ्गति हेर्नुहोस् त। लिङ्ग कति प्रकारका छन्? लिङ्ग दुई प्रकारका छन्, पुलिङ्ग र स्त्रीलिङ्ग। त्यस अन्तर्गत हेर्नुहोस्, बहिनी स्कुलबाट आयो, स्त्रीलिङ्गी कर्ता र पुलिङ्गी क्रिया भएकाले सङ्गति नमिलेको देखिन्छ। यसको सङ्गति मिलाउँदा हुन्छ बहिनी स्कुलबाट आइन्, सङ्गति मिलेको। यस वाक्यलाई बहिनी स्कुलबाट आई भन्न पनि सकिन्छ। त्यस्तै अर्को वाक्य हेर्नुहोस् त, सोम लामा कार्यालयमा काम गर्छिन्, पुलिङ्गी कर्ता र स्त्रीलिङ्गी क्रिया भएकाले सङ्गति नमिलेको जस्तो देखिन्छ। जस्तै सोम लामा भनेका पुलिङ्गी कर्ता भए, हाम्रो गर्छिन् क्रियापद चाहिँ स्त्रीलिङ्गी भयो। यस वाक्यलाई सङ्गति मिलाउँदा सोम लामा कार्यालयमा काम गर्छन्, सङ्गति मिलेको। अतः वाक्यमा पुलिङ्गी कर्ता भए पुलिङ्गी क्रिया र स्त्रीलिङ्गी कर्ता भए स्त्रीलिङ्गी क्रिया राख्नुपर्छ, नत्र वाक्य अशुद्ध हुन्छ। यस नियमलाई लिङ्गगत सङ्गति भनिन्छ। अर्थात् पुलिङ्गी कर्तासँग पुलिङ्गी क्रिया, स्त्रीलिङ्गी कर्तासँग स्त्रीलिङ्गी क्रिया राखेर बनाइएका वाक्यहरू नै, त्यसरी मिलेका वाक्यहरू नै लिङ्गगत सङ्गति मिलेका वाक्यहरू हुन्। त्यस्तै अर्को हेर्नुहोस् त, वचनगत सङ्गति। भाइहरू पोखराबाट आयो, कर्ता बहुवचन र क्रिया एकवचन भएकाले सङ्गति नमिलेको देखिन्छ। जस्तै भाइहरू भन्ने कर्ता बहुवचनको छ, आयो चाहिँ आयो क्रियापद एकवचनको छ। अब यसलाई सङ्गति मिलाउँदा भाइहरू पोखराबाट आए, सङ्गति मिलेको वाक्य। त्यस्तै म कविता लेखौँ, कर्ता एकवचन, क्रिया चाहिँ बहुवचन देखिन्छ। कर्ता एकवचन र क्रिया बहुवचन भएकाले सङ्गति नमिलेको वाक्य। त्यस्तै यस वाक्यलाई सङ्गति मिलाउँदा म कविता लेखुँ सङ्गति मिलेको वाक्य, कर्ता र क्रियाका बीचमा सङ्गति मिलेको देखिन्छ। अतः कर्ता एक वचनमा भए क्रियापद पनि एक वचनमा र कर्ता बहुवचनमा भए क्रियापद पनि बहुवचनमा राख्नु पर्दछ, नत्र वाक्य अशुद्ध हुन्छ। यस नियमलाई वचनगत सङ्गति भनिन्छ। एकवचन कर्तासँग क्रियापद पनि एकवचन नै हुनुपर्छ र बहुवचन कर्तासँग बहुवचनकै क्रियापद भयो भएमा वाक्य मिलेको जस्तो देखिन्छ, अर्थात् वाक्य शुद्ध हुन्छ। यसरी वाक्य शुद्ध भइसकेपछि लेखाइ कथ्य भाषा अन्तर्गत अर्थात् लेख्य भाषा अन्तर्गत बोलाइ र लेखाइमा शुद्धता आएपछि भाषा शुद्ध बन्दछ र हामीले भन्न खोजेका कुराहरू अर्थात् लेख्न खोजेका कुराहरू पनि शुद्ध बन्दै जान्छन्। त्यस्तै अर्को हेर्नुहोस् त, पुरुषगत सङ्गति। पुरुष कति प्रकारका छन्? अघि नै पनि हामीले चर्चा गर्यौँ। पुरुष चाहिँ तीन प्रकारका छन्, प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष। प्रथम पुरुष अन्तर्गत म, हामी, द्वितीय पुरुष अन्तर्गत त, तिमी, तपाई, तृतीय पुरुष अन्तर्गत ऊ, उनी, यिनी, तिनी, यिनीहरू, तिनीहरू, यससँग सम्बन्धित अन्य पनि हुन्छन्। हेरौँ है त। प्रथम पुरुष म, हामी। आवश्यकता अनुसार भाइ बहिनीहरू आफ्नो कपीमा पनि टिप्दै जानुहोस् है। हामी अहिले हाम्रो पाठ्यपुस्तकको पेज 27 व्याकरण अन्तर्गत पद सङ्गति अध्ययन गर्दैछौँ। हाम्रो पाठ्यपुस्तकको पेज 27 मा पद सङ्गति अन्तर्गत लिङ्ग, वचन, पुरुष आदर दिएका छन्। त्यसै अन्तर्गत हामी रहेर अहिले हामी छलफल गर्दैछौँ। प्रथम पुरुष म, हामी, द्वितीय पुरुष त, तिमी, तपाई, तिमीहरू र तपाईहरू, त्यस्तै तृतीय पुरुष अन्तर्गत ऊ, यो, त्यो, उनी, यिनी, तिनी, उहाँ, उनीहरू, तिनीहरू, उहाँहरू। अब उदाहरण हेर्नुहोस् त, हामी गृह कार्य गर्छ। हामी कुन पुरुष अन्तर्गत पर्छ? भाइ बहिनीहरू अनुमान गर्नुहोस् त। हामी प्रथम पुरुष, गर्छ तृतीय पुरुष, तृतीय पुरुषको क्रियापद। त्यही भएर प्रथम पुरुषको कर्ता र तृतीय पुरुषको क्रियापद भएकाले सङ्गति नमिलेको देखिन्छ। यहाँ प्रथम पुरुषको कर्ता हुँदा क्रियापद पनि प्रथम पुरुषकै हुनु पर्दथ्यो। अब हेरौँ है त सङ्गति मिलेको वाक्यमा हामी गृह कार्य गर्छौँ। यहाँ प्रथम पुरुषको कर्ता र सँगसँगै प्रथम पुरुषकै क्रियापद आएको छ, त्यसकारण यो वाक्यमा सङ्गति मिलेको देखिन्छ। त्यस्तै त पोखरा जान्छ। त कुन पुरुष अन्तर्गत पर्दछ? त द्वितीय पुरुष अन्तर्गत पर्दछ। त्यस्तै जान्छ चाहिँ तृतीय पुरुषको क्रियापद हो। द्वितीय पुरुषको कर्ता र तृतीय पुरुषको क्रियापद भएकाले सङ्गति नमिलेको देखिन्छ। त द्वितीय पुरुषको क्रियापद सरी त द्वितीय पुरुषको कर्ता हुँदा क्रियापद पनि द्वितीय पुरुषकै हुनु पर्दथ्यो। यसमा के हुन्छ होला अनुमान गर्नुहोस् त। यसमा हुन्छ त पोखरा जान्छस्, कर्ता पनि द्वितीय पुरुष, क्रियापद पनि द्वितीय पुरुष। यस वाक्यमा सङ्गति मिलेको देखिन्छ। त्यस्तै अर्को वाक्य हेर्नुहोस् त, उनी राम्रा राम्रा अक्षरमा कविता लेख्छु। यो वाक्य कस्तो देखिन्छ हेर्नुहोस् त। उनी राम्रा राम्रा अक्षरमा कविता लेख्छु। उनी तृतीय पुरुष अन्तर्गतको कर्ता छ भने लेख्छु चाहिँ प्रथम पुरुष अन्तर्गतको क्रियापद देखिन्छ। त्यसकारण कर्ता र क्रियाका बीचमा सङ्गति मिलेको छैन। सङ्गति मिलाउँदा यसमा तृतीय पुरुषको कर्ता र प्रथम पुरुषको क्रियापद भएकाले सङ्गति नमिलेको देखिन्छ। यस वाक्यलाई सङ्गति मिलाउँदा उनी राम्रा राम्रा अक्षरमा कविता लेख्छिन्। अर्थात् यसमा अर्को पनि क्रियापद राख्न सकिन्छ सङ्गति मिलाउँदा। उनी राम्रा राम्रा अक्षरमा कविता लेख्छिन्, अर्थात् उनी राम्रा राम्रा अक्षरमा कविता लेख्छन् पनि राख्न सकिन्छ। यसरी प्रथम पुरुषको कर्ता भए प्रथम पुरुषकै क्रिया, द्वितीय पुरुषको कर्ता भए द्वितीय पुरुषकै क्रिया र तृतीय पुरुषको कर्ता भए तृतीय पुरुषकै क्रिया राख्नु पर्दछ, नत्र वाक्य अशुद्ध हुन्छ। यस नियमलाई पुरुषगत सङ्गति भनिन्छ। यसमा फेरि ख्याल गरेर हेर्नुहोस् त, प्रथम पुरुषको कर्ता हुँदा प्रथम पुरुषकै क्रिया, द्वितीय पुरुषको कर्ता हुँदा द्वितीय पुरुषकै क्रिया र तृतीय पुरुषको कर्ता हुँदा तृतीय पुरुषकै क्रिया राख्नुपर्छ, नत्र वाक्य अशुद्ध हुन्छ। प्रथम पुरुषको कर्ता द्वितीय पुरुषको क्रिया अर्थात् तृतीय पुरुषको क्रिया भयो भने वाक्य अशुद्ध बन्न पुग्दछ। त्यसकारण हामीले अशुद्ध वाक्यहरूको पनि पहिचान गर्यौँ। अब आदरगत पद सङ्गति। आदरगत सङ्गति अन्तर्गत कुन कुन आदरहरू पर्छन् होला? हामीले अघि पनि भनिसक्यौँ, अनुमान गर्नुहोस् त। आदरगत सङ्गति अन्तर्गत न्यून आदर अर्थात् अनादर, सामान्य आदर अर्थात् मध्यम आदर र उच्च आदर, तीनवटा आदरहरूको बारेमा हामीले चर्चा गर्नेछौँ। हेर्नुहोस् त, अनादर, शून्य आदर, निम्न आदर, यो तीनवटै भनेको एउटै आदर हो। अनादर, शून्य आदर, निम्न आदर। यस अन्तर्गत त, उ, यो, त्यो कर्ताहरू पर्दछन्। त्यस्तै मध्यम आदर अन्तर्गत मध्यम आदर र सामान्य आदर भनेको एउटै हो। यस अन्तर्गत तिमी, उनी, यिनी, तिनी पर्दछन्। त्यस्तै उच्च आदर, उच्च आदर अन्तर्गत तपाईँ, उहाँ, तपाईँ, उहाँ कर्ताहरू पर्दछन्। अब हेर्नुहोस् त वाक्यहरू। तपाईँले के भनिस्, यो वाक्यमा कर्ता उच्च आदरको छ, क्रिया चाहिँ अनादरवाची क्रिया छ। जस्तै तपाईँले के भनिस्, यसमा के हुनु पर्थ्यो होला अनुमान गर्नुहोस् त। तपाईँले क्रियापद कर्ता राखिसकेपछि क्रियापद कुन राख्नु पर्थ्यो होला? तपाईँले के भनिस्, कर्ता उच्च आदर र क्रिया अनादरवाची भएकाले सङ्गति नमिलेको देखिन्छ। यस वाक्यलाई सङ्गति मिलाउँदा तैँले के भनिस् सङ्गति मिलेको देखिन्छ। त अनादरवाची कर्ता, भनिस् पनि अनादरवाची अर्थात् शून्य आदर क्रियापद, त्यसकारण यो वाक्यमा सङ्गति मिलेको देखिन्छ। तैँले के भनिस्। अर्को वाक्य हेरौँ त। तिमी आफ्नो गृह कार्य आफै गर्ने गर। यहाँ हलन्त मात्र दिएको छ भाइ बहिनीहरू, ख्याल गर्नुहोस् त। तिमी आफ्नो गृह कार्य आफै गर्ने गर, यहाँ अरू अन्यत्र मिलेको जस्तो देखिन्छ, क्रियापदमा हलन्त मात्र दिएको छ गर। अब यहाँ कर्ता चाहिँ सामान्य आदरको तिमी बुझिन्छ भने क्रिया गर चाहिँ अनादरवाची भएकाले सङ्गति नमिलेको देखिन्छ। अब यस वाक्यलाई सङ्गति मिलाउँदा हेर्नुहोस् त के हुन्छ। तिमी आफ्नो गृह कार्य आफै गर्ने गर, सङ्गति मिलेको देखिन्छ। द्वितीय आदरको मध्यम आदरको कर्ता हुँदा क्रियापद पनि मध्यम आदरकै राख्नु पर्दछ। त्यस्तै अर्को हेर्नुहोस् त। तपाईँ हामीलाई राम्रो नेपाली पढाउँछौ। यो वाक्यमा सङ्गति मिलेको छ कि छैन हेर्नुहोस् त, अनुमान गर्नुहोस् त, यो वाक्यमा सङ्गति मिलेको छ कि छैन। र यस वाक्यलाई सङ्गति मिलाउँदा के हुन्छ होला त्यो पनि अनुमान गर्दै गर्नुहोस् है त। हामी छलफलमा आउनेछौँ, भाइ बहिनीहरू अनुमान गर्दै गर्नुहोस् है त। तपाईँ हामीलाई राम्रो नेपाली पढाउँछौ। तपाईँ कर्ता उच्च आदर, पढाउँछौ सामान्य आदर भएकाले यस वाक्यमा सङ्गति मिलेको छैन। अर्थात् कर्ता उच्च आदर र क्रिया सामान्य आदर भएकाले सङ्गति नमिलेको जस्तो देखिन्छ। त्यस्तै अर्को वाक्य हेर्नुहोस् त। यस वाक्यलाई मिलाउँदा भाइ बहिनीहरूले अनुमान गर्नुभएको वाक्य सायद मिल्यो होला, हेर्नुहोस् त। तपाईँ हामीलाई राम्रो नेपाली पढाउनुहुन्छ, यस वाक्यमा सङ्गति मिलेको देखिन्छ। तपाईँ कर्तासँग, तपाईँ उच्च आदरको कर्तासँग पढाउनुहुन्छ, उच्च आदरकै क्रियापद भएकाले यस वाक्यमा सङ्गति मिलेको देखिन्छ। अब हेर्नुहोस् त, शून्य आदरको कर्ता भए शून्य आदरकै क्रिया, मध्यम आदरको कर्ता भए मध्यम आदरकै क्रिया र उच्च आदरको कर्ता भए उच्च आदरकै क्रिया राख्नु पर्दछ, नत्र वाक्य अशुद्ध हुन्छ। यस नियमलाई आदरगत सङ्गति भनिन्छ। अर्थात् कर्ता शून्य आदरको भए क्रियापद शून्य आदर, त्यस्तै कर्ता मध्यम आदरको भए क्रियापद पनि मध्यम आदरकै र कर्ता उच्च आदरको भयो भने क्रियापद पनि उच्च आदरकै हुनुपर्छ। यस्तो तरिका मिलाउन सक्यो भने वाक्य आदरगत सङ्गति मिल्दछ र वाक्य शुद्ध हुन्छ। यो कर्ता र क्रियाका बीचमा सङ्गति मिलाउन सकिएन भने वाक्य अशुद्ध बन्छ, जसले गर्दा अर्थको अनर्थ लागेर वाक्यको मर्म नै भताभुङ्ग हुन पुग्दछ। अब हामीले आज लिङ्ग, वचन, पुरुष, आदर आदिका आधारमा वाक्य परिवर्तन, वाक्य आदिका आधारमा वाक्य बन्छन्, वाक्य कसरी शुद्ध हुन्छन् भन्ने बारेमा चर्चा गर्यौं। हाम्रो पाठ्यपुस्तकको पेज नम्बर 27 मा पनि सङ्गति मिलाउनुहोस्, लिङ्गगत, पुरुषगत, वचनगत र आदरगत सङ्गति मिलाउनुहोस् भनेर केही वाक्यहरू दिएका छन्। ती वाक्यहरू पनि भाइ बहिनीहरूले मिलाउने कोसिस गर्नुहोस्। त्यस्तै हामीले हाम्रो परीक्षाको तयारीका लागि पनि वाक्य परिवर्तन गर्नुपर्ने हुन्छ। लिङ्ग, वचन, पुरुष, आदर कुनै एक प्रकारमा परिवर्तन गर्नुपर्ने हुन्छ। यसरी परिवर्तन गर्नुपर्ने केही प्रश्नहरू अर्थात् केही उदाहरणहरू म भाइ बहिनीहरूलाई दिन्छु। ती उदाहरणहरू गर्ने अभ्यास गर्नुहोस् है त, कोसिस गर्नुहोस् है त। वाक्यहरूलाई परिवर्तन गर्नुहोस्। हेर्नुहोस् त, भाइ कार्यालयमा काम गर्छ, यस वाक्यलाई बहुवचन बनाउनुहोस् त। बहुवचन बनाउने अनुमान गर्नुहोस् त। पक्कै पनि अनुमान गर्नुभयो होला। तपाईहरूको अनुमान मिल्यो कि मिलेन हेर्नुहोस् त। भाइ कार्यालयमा काम गर्छ, यो एक वचन वाक्य छ, यसलाई बहुवचन बनाउँदा भाइहरू कार्यालयमा काम गर्छन्। त्यस्तै अर्को वाक्य छ, हामी नेपाली रमाइलो मानेर पढ्छौँ। यो वाक्य बहुवचनको वाक्य छ, यसलाई एक वचन बनाउँदा के हुन्छ होला अनुमान गर्नुहोस् त। पक्कै पनि अनुमान गर्नुभयो होला। यसको एक वचन बनाउँदा हुन्छ, यस वाक्यलाई एक वचन बनाउँदा म नेपाली रमाइलो मानेर पढ्छु, हामी बहुवचन, पढ्छौँ बहुवचन, म एक वचन, पढ्छु एक वचन। त्यस्तै अर्को वाक्य, भाउजू खाना पकाउनुहुन्छ, यो स्त्रीलिङ्ग वाक्य छ, यसलाई पुलिङ्ग बनाउँदा के हुन्छ होला अनुमान गर्नुहोस् त। भाउजूलाई पुलिङ्ग बनाउँदा के हुन्छ? पक्कै पनि अनुमान गर्नुभयो, दाई खाना पकाउनुहुन्छ। त्यस्तै अर्को वाक्य, बुबा कविता लेख्नुहुन्छ, स्त्रीलिङ्गी। स्त्रीलिङ्ग बनाउँदा यसलाई बुबा कविता लेख्नुहुन्छ वाक्यलाई स्त्रीलिङ्ग बनाउँदा के हुन्छ होला अनुमान गर्नुहोस् त। पक्कै पनि अनुमान गर्नुभयो, यसलाई हुन्छ, यो वाक्य हुन्छ आमा कविता लेख्नुहुन्छ। त्यस्तै हामी विकासमा लागेका छौँ, द्वितीय पुरुष। यस वाक्यलाई द्वितीय पुरुष बनाउँदा प्रथम पुरुषको वाक्य छ तिमीहरू विकासमा लागेका छौ। अब यहाँनिर ख्याल गर्नुपर्ने कुरा के छ भने हामी विकासमा लागेका छौँ भनेर हामी कर्ता बहुवचन प्रथम पुरुष छ, त्यही भएर कर्ता बहुवचन भइसकेपछि हामीले परिवर्तन गरेको कर्तालाई पनि बहुवचन राख्नुपर्छ। त्यसकारण यहाँ तिमीहरू आयो, तिमी द्वितीय पुरुषको कर्ता हो, तिमीहरू विकासमा लागेका छौ। त्यस्तै अर्को वाक्य छ तिमी असल छौ, यसलाई प्रथम पुरुष बनाउँदा के हुन्छ होला अनुमान गर्नुहोस् त। पक्कै पनि अनुमान गर्नुभयो, म असल छु। अब अर्को वाक्य हेर्नुहोस् त, उनी कविता वाचन गर्छिन्, उच्च आदर। उच्च आदर बनाउँदा उनी कविता वाचन गर्छिन्, यसलाई उच्च आदर बनाउँदा हुन्छ उहाँ कविता वाचन गर्नुहुन्छ। त्यस्तै अर्को वाक्य तिमी असल बन, यसलाई न्यून आदर अर्थात् अनादर गर्दा के हुन्छ होला अनुमान गर्नुहोस् त। पक्कै पनि अनुमान गर्नुभयो होला। यसलाई न्यून आदर बनाउँदा त असल बन, तिमी असल बनलाई त असल बन। भाइ बहिनीहरू, आज हामीले पद सङ्गति अन्तर्गत कर्ता र क्रियाका बीचमा हुने पद सङ्गति अन्तर्गत लिङ्ग, वचन, पुरुष, आदर आदिका बारेमा छलफल गर्यौँ। हाम्रो पाठ्यपुस्तकको पेज नम्बर 27 मा पनि सङ्गति मिलाउनलाई केही वाक्यहरू दिएका छन्। त्यस्तै हाम्रा अभ्यास पुस्तिकाहरू, व्याकरणका केही अभ्यास पुस्तिकाहरूमा पनि सङ्गति मिलाउने वाक्यहरू दिएका हुन्छन्। यसैलाई आधार बनाएर लिङ्ग, वचन, पुरुष आदरका आधारमा वाक्य परिवर्तन गर्ने अभ्यास गर्नुहोस् है त। आगामी कक्षामा हामी फेरि अर्कै विषयवस्तु, अर्कै पाठ लिएर पुनः उपस्थित हुने नै छौँ। आजको लागि हस्त, नमस्कार।